अर्थतन्त्रका प्राथमिकताहरू कहाँ छन् र त्यो प्राथमिकतालाई हेर्ने दृष्टिकोण र त्यसलाई ती प्राथमिकतालाई एड्रेस गर्ने स्ट्राटेजिजहरूमा पार्टिजहरूको के भूमिका हुनुपर्छ भनेर एउटा छुट्टै दृष्टिकोणलाई अगाडि सार्न खोज्ने हामी जस्ता भर्खर भर्खरै अलिकति सक्रिय रूपमा राजनीतिमा उत्रेका मान्छेको रूपमा मलाई यहाँ बोलाउनु भयो कि जस्तो मैले बुझेँ। मलाई उहाँले त्यस अर्थमा मञ्चै दिनुभएको, म धन्यवाद दिन चाहन्छु डाक्टर साहबलाई। हुन पनि हो, मैले धेरैचोटि भन्ने गरेको छु कि नेपालमा बहुतै बृहत स्केलका राजनीतिक परिवर्तनहरू हुँदै गरेका छन्। 2007 सालदेखिकै कुरा गरौँ भने खालि सरकारको मात्र परिवर्तन होइन, पार्टीहरूका बीचको समीकरणको मात्रै परिवर्तन होइन, राज संस्थादेखि लिएर एकदलीय प्रजातन्त्रदेखि लिएर बहुदलीय प्रजातान्त्रिक पार्लियामेन्ट्री सिस्टम मात्र होइन, एउटा चाहिँ नि एक प्रकारले भन्ने हो भने चाहिँ नि अघोषित डिक्टेटरसिप समेतबाट बाँधिएका राजनीतिक परिवर्तनहरू भए, तर मुलुक बनेन। किन बनेन त? किन चाहिँ नि ती आर्थिक मुद्दाहरू, आज आर्थिक मुद्दा म अहिले त्यो विषयमा पनि आउनेछु। यो किताबलाई मैले नजिकबाट अध्ययन गरेँ, किनकि यो हाम्रो लागि पनि एउटा, मेरो आफ्नो व्यक्तिगत लागि पनि एउटा शोधको विषय हो कि नेपाली कांग्रेसले 2007 सालदेखि आजसम्म के किसिमको चाहिँ आर्थिक दृष्टिकोण लियो, डेभलपमेन्टका स्ट्राटेजिजहरू के किसिमका हामीले लियौँ, पटक पटकका विभिन्न बजेट्सहरूमा के कुरा गर्यो, कार्यान्वयनमा केलाई लिएर गयो, के कुरालाई छोड्यो, त्यसको बारेमा एउटा शोधै गरिकन हाम्रो एउटा चाहिँ नि यो गरिखाने अभियान अन्तर्गत, यो समिति अन्तर्गत एउटा चाहिँ नेपाली कांग्रेसको एउटा आर्थिक दस्तावेजको अनुसन्धानको एउटा डिपार्टमेन्ट बन्नुपर्छ भनेर हामी त्यसमा लागिपरेका छौँ। पुष्पजी पनि त्यसमा सक्रिय रूपले लागि चाहिँ इन्भल्भ हुनुहुन्छ। त्यो खैर, त त्यस अर्थमा पनि यो मेरो लागि बहुतै इम्पोर्टेन्ट किताब हुने नै भयो। मैले यसमा देखेको जस्तो बीपीका पर्सनालिटीको बारेमा मैले थप कुरा गर्ने कुनै आवश्यकतै भएन। विश्वले नै चिनेको त्यो स्केलको राजनीतिज्ञ मलाई लाग्छ कि नेपालमा कहिले पनि जन्मिएन, भविष्यको बारेमा भन्न कठिन छ। उनले भनेका के कुरामा मलाई अझ पनि सान्दर्भिकता लाग्छ भन्नुभयो भने पहिले म त्यहाँबाट सुरु गर्न चाहन्छु। त्यही बेलामा के भन्नुभएको रहेछ भने राजनीति भनेको प्रोफेसन होइन, राजनीति भने सेवा गर्ने माध्यम हो। यस विषयमा पनि बेला बेलामा यदा कदा नेपालमा हुने गर्दछ। त्यस अर्थमा मैले त्यसलाई के बुझ्यो र गरिखाने अभियानको एउटा मर्म पनि त्यही हो। हामी सधैँ सबै ठाउँमा कुरा गरेर हिँड्छौँ कि आफ्नै खुट्टामा उभिएको राजनीतिक कार्यकर्ता जसलाई उसको प्रचारको लागि 2 लिटर तेल उसको मोटरसाइकलमा हाल्नु नपरोस्, जबसम्म ती प्रकारका नेता चाहिँ कार्यकर्ताहरू जन्मिन्नन्, ती कार्यकर्ताहरूले सही नेताहरू जन्माउन्नन्। यो एउटा समस्या चाहिँ आजसम्म पनि विद्यमान छ, अपवादहरू होलान्। त्यो बीपीले त्यही बेलामा पनि परिकल्पना गर्नुभएको त्यही नै रहेछ एउटा। सेकेन्ड, उनले के परिकल्पना गर्नुभएको रहेछ भने कि 15 वर्षभित्रमा यदि जनताको जीवनस्तर मेरो आफ्नो जीवनस्तरको लेभलमा मैले पुर्याउन सकेँ भने मेरो राजनीतिक दृष्टिकोण, मेरो आर्थिक दृष्टिकोण, मेरो डेभलपमेन्टको दृष्टिकोण सार्थक प्रमाणित हुनेछ भन्नुभएको रहेछ। भन्दाखेरि उनले सोचेको सोसलिजम भने उनको सोसलिजमलाई डिफाइन गर्ने परिपाटी भने नेता, पावरमा पुगेका मान्छेहरू, ठुला ठुला ओहदामा भएका मान्छेहरू र जनताको जीवनस्तर कमसेकम त्यही नै हुनु पर्यो। अघि नोर्डिक कम्पनीको कुरा चल्यो। नोर्डिक कम्पनीले आफूलाई सोसलिस्टिक भन्नु वा नभन्नु ती भाषाको कुनै अर्थ छैन। उसले बेपत्ता चाहिँ नि त्यसको उसले industrialization of some of the richest countries in Europe एकातर्फ गरेको छ भने सोसल सिक्युरिटीको प्याकेजको जहाँ प्रश्न हुन्छ नर्डिक कन्ट्रीलाई युरोपले पनि, रेस्ट अफ the European, यो वेस्टर्न युरोपले पनि म्याच गर्न सक्दैन। त्यही हो उनको। त्यो समाजवादको अर्थ मैले बुझेको, त्यसलाई जुनसुकै रूपमा चित्रण गरे पनि अग्लोलाई होचो बनाएर समाजवाद हुने होइन। अग्लोलाई झन् अग्लो जहाँ बन्ने वातावरण बनाइदिने, सफललाई झन् बढ्ता सफल हुने वातावरण बनाइदिने, हिजोसम्म सफल भएका परियोजनाहरू, प्रोजेक्ट्सहरू, इन्डस्ट्रिजहरू, तिमीहरू यहाँनिर कपडाको कारखाना लगाऊ, तिमीहरूलाई के सुविधा चाहिन्छ हामी दिन्छौँ भनेर एफडिआईलाई इन्भाइट गरेको, इन्टरनेसनल डोनर्सहरूलाई इन्भाइट गरेर जनकपुर चोर कारखानादेखि लिएर विभिन्न प्रकारका चिनी कारखानाहरूलाई चाहिँ इन्भाइट गरेको। त्यो दृष्टिकोण यसलाई मलाई के लाग्छ भन्नु होला भने यसलाई हामीले एउटा चाहिँ थिङ्किङ र एउटा मानिसको सोच्ने तरिकाका रूपमा यसलाई विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। अफकोर्स परिमार्जनको त आवश्यकता हर दिन पर्छ। मैले बुझेको नेपालको डेभलपमेन्टको चाहिँ नि यदि एउटा श्रृङ्खलालाई हेर्ने हो भने एउटा टाइम थियो राणाहरूको बेलामा बेपत्ता नेपालमा इन्डस्ट्रियलाइजेसन भयो। पूर्वाञ्चलका ती बेलामा विराटनगरमा खुलेका मोरङ चाहिँ नि कटन मिलदेखि लिएर जुट मिलहरूदेखि लिएर यी सम्पूर्ण कुराहरूको एउटा श्रृङ्खला नै लामो, पछि बिस्तारै ती चाहिँ क्रमशः चाहिँ नि के बन्द हुने, ती डिस त्यो बिस्तारै चाहिँ नि अनकम्पिटेटिभ हुने विभिन्न कारणले। त्यसपछिको एउटा ठुलो फेज, किनकि 36देखि 46को बिचमा चाहिँ एक प्रकारको चाहिँ नि इम्पोर्ट सब्सटिट्युसनले नेपालमा जरा गाड्यो कि सबै चिज हामी नेपालमै बनाउँछौँ भन्ने मानसिकताबाट, होइन। त्यो फेरि अर्को एउटा रेडिकल चाहिँ नि टर्निङ पोइन्ट मुलुकले लियो त्यो बेलामा है। त्यो सब चाहिँ हाम्रो जनार्दनजी, कुबेरजी, पुष्पजीहरूले चाहिँ यो इतिहासका दस्तावेजबाट निकाल्न सक्नुहुन्छ, त्यसले पनि काम गरेन। किनकि म्यानुफ्याक्चरिङ भने हाम्रो स्ट्रेन्थ होइन। हामी दुईटा फ्याक्ट्रिज अफ the वर्ल्डको बिचमा बसेका छौँ, भारत र चाइना। वस्तुको उत्पादन हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ नहुन सक्छ भन्ने कुराको हामीले सही रूपमा विश्लेषण गर्न सकेनौँ। त्यसपछि नेपाली कङ्ग्रेसको सरकारले 2048 सालपछि ल्याएको 2 वर्षको नीतिले 7वटा नयाँ यस्ता सेक्टर्सहरू नेपालमा खोल्यो जसले कृषिमाथिको हाम्रो निर्भरतालाई घटाएर 35% जिडिपीको एउटा नयाँ कन्ट्रिब्युसन दिने। ब्याङ्किङ त्यसैमा पर्छन् होइन, रियल इस्टेट त्यसैमा पर्छ, एभिएसन सारा एयरलाइन्सहरू खुलेका त्यही बेलामा हुन्, पावर प्राइभेट पार्टिसिपेसन आइपिपी को पोलिसिजहरू, मेडिकल कलेजेसहरू खुलेका, इन्जिनियरिङ कलेजेसहरू खुलेका, नयाँ नयाँ युनिभर्सिटिजहरू खुलेका, एजुकेसनमा प्राइभेट सेक्टरको इन्भल्भमेन्ट भएका, नेपालमा त्यो बेलामा त्यो क्षमता भएका थिएनन्, बाहिरबाट पनि ल्याएर गर्नुभयो। त त्यसले गर्दा 35% जिडिपीमा चाहिँ नि त्यसले कन्ट्रिब्युट गर्यो। म नेपाली कङ्ग्रेसकै चाहिँ भूमिका भएका विभिन्न सरकारहरूले लिएका पोलिसीहरूलाई सारांशमा चाहिँ नि मैले प्रेजेन्ट गर्न खोजिरहेको छु। अब यो प्रेजेन्टेसन मैले गर्दा गर्दै बीपीले त्यो बेलामा बोकेको सपना को के कति अंश यी पोलिसिजहरूमा रिफ्लेक्ट भयो, इम्प्लिमेन्ट भयो होइन, मलाई लाग्छ त्यो अर्को एउटा अनुसन्धानको विषय हो होइन। अहिले पनि खै नेता र चाहिँ जनता त त्यही ठाउँमा छैनन्, अहिले पनि आफ्नो खुट्टामा उभिएका चाहिँ जहाँ कार्यकर्ताहरू जन्माउन सकेका छैनौँ। अघि नै हाम्रो कुबेरजीले भनिसक्नुभयो, अहिले हामी चाहिँ एउटा चाहिँ ठुलो महाधिवेशनको सङ्घारमा छौँ, तर समस्या त्यहाँनिर नेसनल इकोनोमिक पोलिसिज, बीपीका विचार कहाँ हामी चुक्यौँ, कहाँ हामी राम्रो हौँ भन्नुको सट्टा भोटकै राजनीतिमा हामी सबै केन्द्रित छौँ, म समेत होइन, यो रियालिटी हो यो। त भन्दाखेरि के भने अहिले पनि नेपाली राजनीतिक पार्टीहरू नै भन्छु म, र पार्टिजहरूको सोचाइ यो आर्थिक चाहिँ नि ओपिनियन, आर्थिक दृष्टिकोणको स्विङ त झन् यस्तो रेडिकल छ कि त्यसको बारेमा पनि म अलिकति कुरा राखौँला। इकोनोमिक डेभलपमेन्ट पार्टीको सेन्ट्रल स्टेजमा पर्दै पर्दैन, त्यो खालि बजेट पेस गर्ने बेलामा मात्र पर्ने हो। मसँग बसेर म चाहिँ दुईचोटि चाहिँ प्रतिनिधि सभामा, एकचोटि पहिलोचोटि संविधान सभामा र सेकेन्ड टाइम वर्तमान प्रतिनिधि सभामा भएँ। मसँग लगभग भनौँ न, अब यो कुरा भन्दाखेरि चाहिँ त्यति लोकप्रिय नहोला होइन, कुनै पनि नेताले गम्भीरतावश अर्थतन्त्रको विषयमा मसँग कुरा गरेको कुरा म सम्झिन्न। अब एफएनसिसिआई, सिएनआईका फोरमहरूमा गर्नु भने अर्को कुरा हो, त्यो औपचारिकताका कुराहरू भए होइन। त्यो काम भने चाहिँ अर्थमन्त्रीले गर्ने काम हो भन्ने किसिमको मानसिकता। अर्थमन्त्रीले चाहिँ नि के गर्नु, बाँकी विकासका मन्त्रालयले पैसै खर्च गर्न सक्दैन, मैले त चाहिँ विनियोजन जम्मा गरिदिने हो भन्ने अर्थ मन्त्रालयको दृष्टिकोण। कुनै प्राइभेट सेक्टरले कुनै इन्भेस्टमेन्ट गर्न खोज्यो भने अरू सातवटा मन्त्रालयबाट घेरिने त्यो समस्याहरूको निराकरणको समस्या।